जेनजीको माग, हाम्रो राजा हाम्रो देश, भ्रष्टाचारीलाई कारवाही गर।
म 72 वर्ष पुगिसकेँ।
ए
म चाहिँ त मार्ने र मर्नमा पक्षमा छु। 24 गते नारायण थान गएको भए शेरबहादुर बाँच थिएन, म पनि मर्थेँ, त्यसलाई पनि मारिदिन्थेँ मैले।
ए
यो देशमा गणतन्त्रवादी नै छैनन्। ती जसले गणतन्त्रको वकालत गर्छन् सबै अपराधी हुन् देशका। एकैचोटि रफादफा गरिदिन्छु। वारपारको लडाइँको लागि पनि हामी तयार छौँ। बचाउन सक्नेले गणतन्त्र बचाएर देखायो, हामी राजतन्त्र स्थापना गरेर देखाउँछौँ। यसपालि यिनीहरू भाग्ने ठाउँ पाउँदैनन्। जेनजीको आन्दोलनपछि त भागे, बालेनलाई मुद्दा हाल्न खोज्दैछन्, यिनीहरूले रविलाई जेल हाले, यिनीहरूले कुलमानको जागिर खान खोज्दैछन्, मन्त्री पद पनि खान खोज्दैछन्। आउनुहोस्, हत्कडी लगाउनुहोस्, राष्ट्रको लागि, राष्ट्रवाद भन्दै स्वाभिमानको लागि लड्दै लड्दै।
यिनका सम्पत्तिहरू राष्ट्रियकरण गरेर वडा तहदेखि भ्रष्टाचार गरेको छ भने।
अब राजा त मेरो अन्डरमा हुनुहुन्न, हेर्नु, अब मैले भाडा राखेको छैन, उहाँ आफ्नै निवासमा हुनुहुन्छ।
हामीले चाह्यो भने हेर्नुहोस् यो आँधी बेरी तुफानका साथ हेर्नुहोस्, सुन्नु न, हामीले चाह्यौँ भने त नेपाली जनताले चाह्यो भने आँधी बेरी तुफानका साथ हामीले राजालाई गएर ल्याएर जतिखेर पनि राख्न सक्छौँ। तर हामीले त्यो चाहिँ होइन, 17,000 18,000 मान्छे माथि 60,000 मान्छेको घर विहीन भएको छ। आज ती मान्छे कोही इन्डियामा छन्, कोही खाडी मुलुकमा रगत पसिना बगेको छ। जसले विदेशीको इसारामा चल्छ, जो एनजिओ र आइएनजिओको भरमा चल्छ, तिनीहरूलाई दुःख पाउँछ र तिनीहरूलाई हामीले भन्छौँ।
जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, भ्रष्टाचारीलाई कारवाही गर, संविधान खारेज गर।
म देशभक्त, देशको लागि मैले जे पनि गर्छु मैले है।
हजुर।
अनि चाहिँ भनौँ न, देश बचे पो हामी बच्न पाइयो त। देशै रहेन भने चाहिँ त राजा त आउनै पर्छ।
ए
राजा भनेको के हो भनेपछि विष्णु भगवानको अवतार।
ए राजा ए
राजा विष्णु भगवानको अवतार भएन भने चाहिँ राजा हुन पाउँदैन।
ए
यो चाहिँ त हुन त मेरो बाउले सिकाएको मलाई चाहिँ त होइन, राजा भनेको चाहिँ विष्णुको अवतार हो भनेर मैले सानोमा नै सिकेको हो।
ए
त्यस कारण चाहिँ त राजा चाहिन्छ देशको लागि।
अनि देश त बचिरहेको छ, राजा नभए पनि त बचिरहेको छ। हेर्नु त, केपी ओली, शेरबहादुर, प्रचण्डले बचाइरहेका छन्।
बचेको छैन। त्यसले बचाएको छ त भ्रष्टाचारीले।
मैले बचाएको छु भनिरहेछन्।
कसरी बचाएको छ? मैले कति स्ट्याटस लेखेर पठाएँ मैले चाहिँ उनीहरूको लागि चाहिँ त।
लोकतन्त्र गणतन्त्र मैले ल्याएर बोल्न पाएका हौ तिमीहरू भन्छन्।
बाबा लोकतन्त्र त हामीले ल्याएको हो होइन, जनताले ल्याएको। मैले चाहिँ वसुन्धरामा चाहिँ लोकतन्त्र गणतन्त्र जिन्दाबाद भनेर लेखाएको मै हो। अब यो लोकतन्त्र गणतन्त्र मुर्दाबाद लेखाउने मै हो। अब त्यहाँ मात्र होइन, चक्रवर्ती पनि लेखाउँछु मैले। अब
ए समात्ला नै समात्ला यसो भन्दाखेरि प्रहरीले समात्ला है।
समाज मलाई केही फरक पर्दैन। म 72 वर्ष पुगिसकेँ।
ए
म चाहिँ त मार्ने र मर्नमा पक्षमा छु।
ए राजाको लागि मर्न पनि तयार।
गद्दारलाई त म मर्न तयार, देशको लागि मर्छु म, देशको लागि।
ए
देश बचे पो राजा रहन्छ त, राजा रहे पो त अब जनताहरू रहन्छ त।
ए ए राजा चाहिने भए त अहिले जेनजी आन्दोलनपछि आउँथे नि त राजा, खै आएको हो?
बाबा समय बडा बलवान हो। अहिले समय चाहिँ त भ्रष्टाचारीको छ।
ए
अब त्यही हो, समय आउँदैछ, धेरै छैन समय अब।
ए के भन्नुहुन्छ अब शेरबहादुरलाई, प्रचण्डलाई?
अरे बाबा म त आएका के भन्छु, म 24 गते नारायण थान गएको भए शेरबहादुर बाँच थिएन, म पनि मर्थेँ, त्यसलाई पनि मारिदिन्थेँ मैले।
ए शेरबहादुरलाई
मारिदिन्थेँ।
हेत्तेरी
किनभने चाहिँ त अब चाहिँ म कोहीसँग डराउँदा पनि डराउँदैन।
त्यस्तो भन्न हुन्न के,
किन भन्दैन मैले गद्दारलाई चाहिँ त भन्नु पनि उनीहरू गद्दारै हो देशको लागि।
देशको पूर्व प्रधानमन्त्री हुन् नि त।
पूर्व प्रधान मैले त्यही भनौँ न, समय बडा बलवान भनेको कारण त्यो हो कि मैले जागिर थाहै जागिर छोडेर हिँडेको मान्छे हो म। हाकिमलाई कुटेर
ए
भ्रष्टाचारी गरेको थियो पञ्चायती व्यवस्थामा, मैले कारवाही गरिदिएन, पिटेर छोडिदिएको, राजीनामा।
ए ए तपाईँले त धेरै व्यवस्था भोग्नुभयो नि त होइन?
मैले धेरै भोगेँ।
अब कुन चाहिँ राजतन्त्रै राम्रो रहेछ त्यसो भए?
राजतन्त्रै राम्रो हो कि किनभने चाहिँ एउटा पुलिस देखेपछि थर्कमान हुन्थ्यो, मलाई थाहा छ। 5जना बसेर गफ गर्न पाइन्थेन, त्यस्तो समय थियो।
हो
तर बजार भाउ तपाईँको जहाँ गयो पूर्व पश्चिम उत्तर दक्षिण एकै रेट थियो।
फेरि भोलि फेरि राजा मन नपरेर फेरि गणतन्त्र आइज भन्ने होला।
होइन होइन, त्यस्तो हुँदैन। राजा भएपछि त सबै हुन्छ नि त। अब चाहिँ प्रशासनहरू हुन्छ सबै, अब काम गर्ने हामी नै हो।
यो देशको घरमुलीलाई आह्वान नगरेर कसलाई आह्वान गर्ने त?
यो आन्दोलन तपाईँहरूले गरिराख्नु भएको छ, पटक पटक आन्दोलन गरिरहनु भएको छ, आन्दोलनको उपलब्धि केही पनि भएन के?
जेनजीहरूले जुन उपलब्धि हासिल गरे नि त्यो हामीले दिएको योगदान हो। यदि हामीले बल्खु 7को आन्दोलन, के अरे चैत्र 15को आन्दोलन लगायतका हाम्रा आन्दोलनले जागरण ल्याउँथेनौँ भने जेनजीहरूलाई भ्रष्टाचार भनेको के हो, राष्ट्रघात भनेको के हो थाहै हुन्थेन नि। तिनीहरूलाई त्यो थाहा पाउने गरी उनीहरूलाई ज्ञान दिने पनि हामी हौँ। त्यसकारण यो सम्पूर्ण आन्दोलनको उपलब्धि हामीमा चाहिँ तपाईँहरूले हामीलाई त्यो श्रेय दिनुपर्छ जस्तो लाग्छ मलाई।
धेरै मानिसहरूले, मैले धेरै राजावादीहरूको के अरे राजावादीहरूसँग इन्टरभ्यू लिएँ होइन, धेरैजनासँग मैले के कुरा गरेको थिएँ भने राजा कहिले आउनुहुन्छ, राजा आएर गद्दीमा कहिले बस्नुहुन्छ भनेर भनिराख्दाखेरि धेरै मान्छेले राजा कसलाई बनाउने भनेर मैले धेरै मान्छे के अरे धेरै कुराहरू गरिराख्दाखेरि धेरै मान्छेको तपाईँको गणतन्त्रवादीहरूले चाहिँ धेरै गाली गर्यो कि यो गाली सहेरै तपाईँहरू अगाडि बढ्ने हो कि अथवा यो गाली गरिराखोस् हामी चाहिँ चुप लाएर बसिराख्छौँ भनेर बसिराख्नुहुन्छ कि के हो खासमा?
यो देशमा गणतन्त्रवादी नै छैनन्। ती जसले गणतन्त्रको वकालत गर्छन् सबै अपराधी हुन् देशका। उनीहरू पुष्टि भइसके, उनीहरू अपराधी हुन्। त्यो भएर जनताले सबैको घर जलाए, सबलाई घरबार बिन बनाए, लखेटे। एउटा होइन, एकजना पात्रको तीन तीन ठाउँ घर, तिनटै घर जलाउँदा एकजना जनता बचाउन गएनन्। यसको मतलब तिनीहरू अपराधीहरू हुन्, राष्ट्रघातीहरू हुन्, देशद्रोहीहरू हुन्। र देशद्रोही अपराधीले चाहिँ जति ठुलो अपराधलाई उनीहरूले गणतन्त्र मान्छ भने यो अपराधी तन्त्र हामी उखालेर फाल्छौँ। उनीहरूको तागत छ भने हामी उनीहरूलाई खुला मैदानमा आउन चुनौती दिन्छौँ, एकैचोटि रफादफा गरिदिन्छौँ। वारपारको लडाइँको लागि पनि हामी तयार छौँ। बचाउन सक्नेले गणतन्त्र बचाएर देखायो, हामी राजतन्त्र स्थापना गरेर देखाउँछौँ।
म कुनै पनि पक्षमा छैन है, म कुनै पनि पक्षमा छैन, म एउटा स्वतन्त्र पत्रकारिता भएर तपाईँलाई प्रश्न गर्दैछु। यहाँनिर तपाईँको राजाहरूले, गणतन्त्रवादीहरूले के भनेका छन् भने राजाले के गर्यो हिजोको दिनमा, राजाले के गर्यो, राजाले केही पनि गर्न सकेन, आजको दिनमा राजावादीहरू उफ्रिरहेका छन् भनेर पनि भनिरहेका छन् नि।
तिम्रो जन्म नै राजाले दिएको हो, नभए तिमी जन्मिँदै जन्मिँदै थिएनौ। तिमी जन्मिँदै अहिले इन्डियाको नभए बेलायतको गुलाम हुन्थ्यौ होला। त्यसकारण तिमीलाई जन्म दिएको, नेपालीको अस्तित्व दिएको, नेपाल निर्माण गरेको राजाले हो। मैले तपाईँलाई भनिहालेँ नि, अपराधीले अपराधलाई न्याय भन्छ, हामी न्यायलाई न्यायको लागि लडेको छौँ। यसपालि यिनीहरू भाग्ने ठाउँ पाउँदैनन्। जेनजीको आन्दोलनपछि त भागे। अब साँच्चै नै हामी एउटा बडा अचम्मको कुरा छ, राजाहरू शान्तिप्रिय हुन्छन्। नेपाललाई विश्व सामु शान्तिको देश बनाउनको लागि पनि राजा वीरेन्द्रले प्रयास गरेका थिए। यिनीहरूले त आतङ्कवादी देश बनाए। त्यस कारणले यिनीहरूले कोसिस गरून्, हामीलाई फरक परेन के। तपाईँले के बुझ्नु पर्यो भने आज यिनीहरूले बालेनलाई मुद्दा हाल्न खोज्दैछन्, यिनीहरूले रविलाई जेल हाले, यिनीहरूले कुलमानको जागिर खान खोज्दैछन्, मन्त्री पद पनि खान खोज्दैछन्। अब अँध्यारो नेपाललाई उज्यालो बनाउने विरुद्ध पनि यिनीहरू साइबरमा जान्छन्। अब मानौँ न, क्रान्तिको नेता नै मान्नुपर्छ। अहिले बाटो बिरायो सुदन गुरुङ, यिनीहरू सबैलाई जेल हाल्ने प्रयासमा यिनीहरू गइरहेछ। यिनीहरूले हाल्ने जेल भनेको अपराधीहरूले त्यो हार गुहार गरेका हुन्। तर वास्तविक न्याय दिलाउने राजा आएपछि राजाले देशको राष्ट्रघाती देशद्रोही अपराधीहरूलाई मात्रै हिजो जेल हाल्थे, फेरि जेलमा जाने डरले राजा विरुद्ध लागिरहेछन्। न राजा अहिले शासनमा छन् न सत्तामा छन्, तर सम्पूर्ण दलहरू राजा विरुद्ध किन अभिव्यक्ति दिइरहेछन् भन्दाखेरि यो देशको सबै शक्ति राजा हो। राजा आएपछि सुशासन हुन्छ, राष्ट्रियता बलियो हुन्छ, स्वाभिमान बलियो हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, भ्रष्टाचारलाई जेल हाल्नुहुन्छ। वामदेव गौतमले भनेको हो नि, यो त तपाईँहरूले नै भने हो नि त। त्यसकारण आफ्नो अपराध बचाउनको लागि यिनीहरूले मर्ने बेलामा हरियो काँक्रो गन्दैछन्। मैले तपाईँलाई एउटा बँदेलको शिकारको कुरा गर्छु। बँदेलको शिकार खेल्न जाँदाखेरि पहिले पहिले हाम्रो बुवा पुर्खाले भनेको ठुलो बँदेललाई चाहिँ तपाईँको गोली लागिसकेपछि जहाँसुकै गोली लागोस् होइन, शिकार मर्नुभन्दा उसले अगाडि सानोतिनो ढिस्कोहरू ढालिदिने, रुखै ढालिदिने गर्थ्यो अरे क्या। यो मर्नुभन्दा अगाडिको यिनीहरूको हुङ्कार हो। यिनीहरूलाई भन्ने गरेका छन् त, तपाईँको सुनिल शर्माजीले भन्नुभएको छ, धेरै नेपालीहरूले आकलन गरेका छन्, जेनजी आन्दोलनले माफी दिएका पनि र अहिले जुन हुङ्कार गर्न खोज्दैछन् नि, आतङ्कवाद फैलाइरहेछन् नि, अहिले गुन्डुमा फैलाइएको आतङ्क हेर्नुहोस्, तपाईँलाई जान दिँदैन त्यहाँ। तपाईँ प्रेस भिरेर जानुहोस्, तपाईँ उसको मान्छे होइन भने तपाईँलाई त्यहाँ ती हातपात गर्छन् उनीहरूले। त्यसकारण न प्रेस स्वतन्त्रता भयो, त्यसैले त यत्रो क्रान्ति भयो, न न्यायले न्यायालय भयो, न प्रहरीलाई प्रहरी बन्न दियो। आर्मीसम्म छोइसकेपछि भएको कुरा न हो यो।
यस्तो सबै कुराहरू भइराख्दाखेरि राजावादीहरू के हेरेर बसिराखेका छन् पनि भन्छन् नि मान्छेहरूले।
त्यही त खोइ यो हेरेर बसेको देख्नुभयो त, यो क्रान्ति गर्दैछौँ हामी।
अह
तपाईँ के बुझ्नु पर्यो भने यिनीहरूले जसरी अहिले जेनजीहरूमाथि षड्यन्त्र गर्दैछन्, चैत्र 15मा षड्यन्त्र गरेर मलाई पनि थुन्याउन् बिना कसुर, शङ्ख बजाए अरे, शङ्ख बजाउनु पनि अपराध हुन्छ यहाँ।
अह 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 अह
त्यस कारण यो कुरो होइन के
तपाईँलाई शङ्ख बजाएकै आधारमा थुनियो।
होइन, त्यो देखियो। महेश बस्नेतले मेरो फोटो हालेर पोस्ट गरेको थिएँ नि।
ए
मैले भन्न खोजेको के भने ठिक छ, तपाईँ तपाईँको अपराधमा रमाउनुहोस्, हामी न्यायमा आएर तपाईँहरूलाई सजाय दिन्छौँ। राजाले माफी दिएलान्, हामी माफी दिँदैनौँ।
मनोजजी, तपाईँ एउटा युवा मान्छे गणतान्त्रिक नेपालमा बसेर राजा चाहियो भन्ने तपाईँको मूर्खता कहिलेसम्म हो भने के?
राजाले बनाएको देशमा गणतान्त्रिकको वकालत गर्ने तपाईँ विरुद्ध पनि कारवाही हुन्छ फेरि यहाँ।
गणतान्त्रिक यहाँ बसेर केमा बोल्दै हुनुहुन्छ भन्नु न?
राजाले बनाएको देश हो, सुन्नुहोस् न, राजाले बनाएको देश हो, राजाले बनाएको देश हो, राजाले दिएको गणतन्त्र हो।
चलाएको देश अहिले कसले?
सुन्नुहोस् न, तपाईँले
गणतान्त्रिक नेपालका नेताले चलाएको छैनन्।
62-63को पहिले आन्दोलन पश्चात 250 वर्ष इतिहास भएको राज संस्थालाई जनताको नासो जनतालाई भनेर बुझाएको हुन् राजाले। नासो फिर्ता लिनलाई बुझाइन्छ। फिर्ता किन लिनु पर्यो भने यिनीहरूले त अपराध गरे नि त। गणतन्त्र भनेको यस्तै हो भने यो अपराधतन्त्र फाल्नुपर्छ।
फिर्ता ल्याउने भए किन बुझाउनु त्यति बेला? उति बेला चाहिँ दिने, अहिले होइन ल्याओ भन्ने कस्तो यो केटाकेटीपन हो।
होइन, यस्तो छ नि त, यिनीहरूले लामो समयदेखि राज संस्था विरुद्ध षड्यन्त्र गरे। राजा जसको हातमा सेना, प्रहरी, पुलिस, प्रशासन सबै थियो, देशै उसको हातमा थियो, उसलाई मूर्ति चोरसम्मको आरोप लगाएर जनतालाई हाउगुजी फैलाए। सुन्नुहोस्, राजा रानी ऐश्वर्याको, राजा वीरेन्द्रको यति धेरै स्विजरल्यान्डमा पैसा छ कि प्रति परिवार 4 लाख रुपियाँ आउँछ भनेर हाउगुजी फैलाए, तर त जिरो एउटा पनि रहन्छ। तपाईँ हामी सुत्ने जस्तो खाट पनि रहन्छ राजा वीरेन्द्रको। तपाईँ अहिले पनि नारायणी दरबार जान सक्नुहुन्छ। यी सबै नेपाली जनताले थाहा पाए कि यो थाहा पाउनु भनेर यिनीहरूलाई दिएको राजाले। त्यसैले त देश छोडेर गएन नि। यही देशमा बसे नेताहरूलाई पटक पटक सचिन आग्रह गरिरहे। अब अति भयो, अब त राजा चाहियो। राजा राजगद्दीमा बस्न चाहनु भएन पनि भने पनि नेपाली जनताले उहाँलाई जसरी पनि राख्छन्, किनकि राजा बिना नेपालको परिकल्पना गर्न सकिँदैन भनेर बीपी कोइरालाले किन भने? बीपी कोइराला मूर्ख हुन् त?
अहिले देशले
सुन्नुहोस् न, बोल्न दिनु न। मदन भण्डारी मूर्ख हुन् त? राजा वीरेन्द्र भेटिसकेपछि एउटा राजा रहे केही फरक पर्दैन, तर शोषक सामन्तवादको साम्राज्य रहिरह्यो भने मेरो आन्दोलन जारी रहन्छ। हामी बीपी र मदन भण्डारीले गरेको आन्दोलन गर्दैछौँ, किनकि शोषक सामन्तवाद त छँदैछ नि, तानाशाह त छँदैछ नि त। तानाशाह केपी ओलीको अन्त कहिले गर्नुहुन्छ भनेर सोध्नु न। तपाईँहरू कहिले गर्ने? तपाईँ यसरी माइक केपी ओलीको मुखमा भिडाउन सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँलाई अनुमति दिन्छन्?
योभन्दा धेरै गाह्रो राजाको पालामा थियो कि
तपाईँहरूलाई यसरी हात समाज कुनै पालामा थिएन। रेडियो नेपाल कसको पालामा खुल्या? विश्वविद्यालयहरू कसको पालामा खुल्या?
त्यो त एउटा इतिहास थियो क्या मनोजजी यार।
नेपाल सुन्नुहोस् न, नेपाल टेलिभिजन कसको पालामा खुल्या? तपाईँ अहिले जुन सडकमा बस्नुहुन्छ कसले बनाइदिया? त्यस कारणले नि भ्रमको
अनि यसको विरुद्धमा बोल्नको लागि कसले दिया? कसले दिएको?
कसको विरुद्धमा?
तपाईँ जसको विरुद्ध बोलिरहनु भएको छ।
तपाईँको घरमा बुवा हजुरबुवा हुनुहुन्छ? गएर सोध्नुहोस् एकचोटि। त उहाँले नबोलिकन तपाईँलाई जन्म दिनुभयो? बोल्न पाइन्थेन, नचाहिँदा हाउगुजी फैलाउने।
होइन, एउटा प्रश्न मैले गरेँ, जस्तै अहिले जेनजीहरूले देउवा प्रचण्ड ओली चाहिएनन् भनेर फाले होइन, फालेकै हो नि अस्ति। अब योभन्दा अगाडि त्यसरी फालेको अहिले आएर तपाईँ चाहिन्छ भन्दै हुनुहुन्छ। अब भोलि नै पर्सि नै जेनजीहरूले फेरि देउवा ओली प्रचण्ड चाहिन्छ भनेर भन्छन्।
कसले फालेको? देउबा ओली प्रचण्ड त हामी फाल्दैछौँ, जेनजीले त कहाँ फाल्यो र? तपाईँले के अहिले सरकार परिवर्तन भएको छ, सुन्नुहोस् न, छैन फालेको।
फेरि त्यसो नभन्नु है, जेनजीले फाले हुन् है, जेनजीले फाले हुन्।
जेनजीले फालेको हो
यो भएको कुरा नस्वीकार्ने है
अब तपाईँ
कि तपाईँले भाग
तपाईँ।
सुन्नुहोस् न, के शुभ नाम तपाईँको?
लिन चाहेको हो त्यहाँबाट?
प्रकाश टन्डन मेरो हो।
प्रकाशजी। सरकार फालेका छन्, सत्ता फालेको छैनन्। अख्तियार उसैको छ, न्यायालय उसैको छ, प्रहरी आइजिबी उसैको छ, अनि तपाईँको सम्पूर्ण संरचना उसैको छ। सत्ता र सरकारमा फरक छ। यो कुरो तपाईँ जति चाँडो बुझ्नुहुन्छ त्यति चाँडो नेपाली बन्नुहुन्छ। नभए पत्रकार मात्रै रहेर तपाईँले आफ्नो रोजगारी चलाउनु भएको छ भने त्यो पनि घात हो। तेस्रो आँखाले न्यायसङ्गत कुरा गर्नुहोस्। सुन्नुहोस्, म पनि मिडियाकर्मी हुँ, म खुलेर भन्छु म मिडियाकर्मी हुँ, तपाईँहरूसँगै छु। तर व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध खुलेर लागेको छु, एक्लै लडेको छु। पत्रकारिता, निष्पक्ष पत्रकारिता गरेकै कारणले, यिनीहरूको भण्डाफोर गरेकै कारणले मलाई 2.5 महिना जेल हालेको छ। अहिले पनि म उनीहरूको आँखाको तारो छु, तर यिनीहरूलाई नटियामेट गरेर छोड्छु।
ए
यो देश फेरि स्वाभिमानको सास फेर्नेछ, राष्ट्रियताको सास फेर्नेछ।
तपाईँको वरिपरि सयौँ प्रहरी छन्, फेरि आजै समातिन सक्नुहुन्छ है, पक्राउ गर्न सक्छ प्रहरीले तपाईँलाई।
प्रहरीलाई welcome छ, आउनुहोस्, हत्कडी लगाउनुहोस्। राष्ट्रको लागि, राष्ट्रवाद भन्दै स्वाभिमानको लागि लड्दै लड्दै तयार छौँ।
त्यसको लागि सबै हामी तयार छौँ।
अब कुरा के हो भने सुन्नुहोस् न,
र एक मिनट मैले यो भन्छु, लाइभ हेरेर बसिराख्नुभएका काठमाडौँ उपत्यकावासी, भक्तपुर उपत्यकावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो र्याली जब सुरु हुन्छ, यो नारायणहिटीमा गएर आमसभा भएर सम्पन्न हुनेछ।
ल भयो है, thank you.
यो शान्तिपूर्ण रूपमा हुनेछ र हजुरहरूले यो लाइनलाई नारायणहिटीसम्म पुग्दासम्म दशौं लाख जनताको भिडको बिचमा राजालाई हामी स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ। यो लक्ष्यलाई भगवान देवाधिदेव महापशुपतिनाथबाट पनि वाच भइरहेको कुरा म र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि वाच भइरहेको छ। यो लाइनबद्धमा आएर हाम्रो कार्यक्रम सफल गरिदिनु हुन यो लाइभ टिभी हेरिराखेका सम्पूर्ण सनातन प्रेमी, ओमकारवादी, हिन्दूवादी, राष्ट्रवादी, देश र जनतालाई भलो चाहने अवश्य आउनुहुनेछ।
बुवा
गुन्डागर्दी, शोषक, सामन्त, विशेष विदेशी दलालकाहरू यहाँ आउनुहुने छैन र हामी एकदमै शान्तिपूर्ण चाहनेछौँ।
बोलेको कि प्रहरीले समात्छ थाहा छ नि तपाईँले?
समात्दैन।
तपाईँको पछाडि हेर्नुहोस् पुलिस यहाँ।
अब समात्ने कसैको तागत छैन। यो राष्ट्र राजाले बचाएको देश हो, राजा नै चाहिन्छ। त्यसकारण हामी जनता मर्न परे हामी मर्न तयार छौँ। हामी त बार बार मरेर हिँडेका हौँ। हेर्नुहोस् पत्रकार साथीहरू, हामीलाई नै म तपाईँ जस्तै युवा अवस्थाबाट म यो अभियानमा हिँडेको मान्छे हो।
यो बुढेसकालमा भित्र खोरमा जा के ल फेरि ज्यान।
मैले दाढी पकाएँ, एउटा त दाँत पनि झरिसक्यो है, तर मेरो हिम्मत हारेको छैन।
ए
यसमा भगवान को पनि वाच छ भने मैले साक्षात भेटाएको छु भनेपछि यो राष्ट्र र देशलाई यो मान्यता चाहियो।
राष्ट्रलाई देशलाई राजा किन चाहियो मलाई बताउनु।
अहिले देशलाई सुन्नुहोस्, जलाएर बताभुङ्ग पारिएको छ, भ्रष्टाचारले देश आक्रान्त भइरहेको छ, देशका उद्योग धन्दाहरू सबै बेचेर विदेशीहरूले आफ्नो कब्जामा गरिरहेका छन्, भूमाफियाहरूले देशका टुक्रा टुक्रा पारेका छन्, युवाहरूलाई विदेशमा पठाएका छन्। हामी हाम्रो धर्मबाट वञ्चित गराइँदैछ, विदेशी डलर लिएर आएर धर्ममाथि प्रचार गरिँदैछ। यी कारणले मेरा सन्तति, मेरा भाइ भतिजा, यी देशका कर्णधारहरूले यो देश भूमि भोग्न पाउनु भन्नका लागि म यो अभियानमा लागिरहेको कुरा आम सर्वसाधारण जनतालाई म बुझाउन चाहन्छु र यो अभियानलाई सहयोग गर्नुहोला भन्ने पशुपतिनाथसँग कामना गर्दै सबैको कल्याण हुनेछ।
बेचिएको भूमि केपी ओलीले फिर्ता गर्दैछन् अरे। सुन्नुहोस् सुन्नुहोस्, उबे बुवा सुन्नुहोस्, उ बेला बेचिएको जमिन केपी ओली शेरबहादुर मिलेर फिर्ता गर्दैछन् रे। देख्नु भएन केपी ओलीले बेचेको जमिन म लिपिया लिम्बू फिर्ता गरेको।
हो, त्यसरी फिर्ता गरेर मात्रै हुँदैन, यिनले कमाएर अस्ति जति सुरुङमुनि राखेका धनहरू तपाईँको चाहिँ डढाइयो, त्यो डढाउने होइन। यिनका सम्पत्तिहरू राष्ट्रियकरण गरेर वडा तहदेखि भ्रष्टाचार गरेको छ भने त्यो कुनै नेताको पछाडि गएर जनताले पनि गएर त्यहाँ नराम्रो धन लिएर आएको छ, जनतामाथि पनि कारवाही हुन्छ। किनकि भ्रष्टाचार गर्नेको त छोडिँदैन नि। नेतालाई चाहिँ तपाईँको गुन्डागर्दीमा सहयोग गर्ने अनि त्यसरी गराएको पनि हामी यो जेनजी भाइ साथीभाइहरूलाई पनि म भन्न चाहन्छु। म जेनजी भाइ साथीभाइहरूको लागि मैले यो दसैँको टिका लगाइनँ, मैले तिहारको टिका लगाइनँ।
ए ए
म यो राष्ट्रभक्ति उनीहरूले आफ्नो ज्यान समर्पण गरेको देख्दा उनीहरू बलिदान गरे भनेर, तर उनले राष्ट्र, राष्ट्रियता, देश र राष्ट्र संस्था, आफ्नो धर्म संस्कृतिलाई बचाउन गएका थिए।
ए जेनजीले बलिदान गरे भनेर। ए ए
तर यहाँ बिचकाले फाइदा लुटेका छन्। अब फाइदा लुट्न नेपाली जनताले दिने छैनन्, दिँदैनौँ। बाचा गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, हाम्रो कार्यक्रमलाई सफल गर्नलाई आइदिनु हुन हार्दिक हार्दिक अनुरोध।
हस् बुवा, धन्यवाद, thank you.
देशमा चाहिँ अब धेरै दलहरूले चाहिँ नेतृत्व गरे, धेरै व्यक्तिले गरे, तर निस्वार्थ भावना चाहिँ एउटा राजामा देखियो।
हो
उहाँको कुनै पनि त्यस्तो त्यो स्वार्थले चढ्ने देखिएन। त्यही भएर देशमा चाहिँ अब कायापल्टन गर्नलाई चाहिँ यो परिवर्तन हुनलाई चाहिँ अब जेनजीले पनि कायापल्टन गरे हो, तैपनि त्यो पनि राम्रो देखिएन।
हो
अहिले लफडै लफडा देखियो, विवादै विवाद देखियो। त्यही भएर अब चाहिँ म यत्रो मिडियामा बोल्नुको कारण, म आउनुको कारण चाहिँ छ भने देशले चाहिँ अब हामीभन्दा पछाडिको युवाहरूले चाहिँ राम्रो होइन शिक्षा पाओस्, स्वास्थ्य पाओस्, यसमा चाहिँ अब भ्रष्टाचार नहोस्, देश चाहिँ अलिकति अब विश्वले चिनेको होइन सर्वोच्च शिखर अब होइन सगरमाथाको देशमा।
हो।
त्यसमा चाहिँ म के चाहन्छु भने हामी जस्तो खेलाडी कलाकारहरू आएर हामीले बोलेको दुई चार शब्दले चाहिँ पछाडिको भाइ बहिनीहरूलाई चाहिँ राम्रो शिक्षा होस् र उहाँहरूले चाहिँ नराम्रो व्यक्ति र नराम्रो बाटोमा नलागोस् भनेर मैले केही शब्दहरू चाहिँ यहाँ बोलेँ।
तपाईँले यो भन्दै गर्दा आफ्नै घर मिलाउन सकेको छैन, देशमा राजा ल्याउँछु भन्छ नेपाली बुढोले भन्छ नै मान्छे जनताले।
अब त्यो त यस्तो हो, अब पूर्व होइन सभामुखको पूर्व मन्त्रीहरूको पनि चार पाँचवटा छ।
त्यो
अब मेरो त भएकै छैन, मेरो त हल्का सामान्य झगडा हो, योतिर नजोड्नु।
ए ए
उहाँहरूको तिन चारवटा ल्याएर केस मिलाइसक्नु भयो, मेरो त सामान्य झगडा। हेर्नु झगडामा यसो मामाहरू बसेर आएको यसो सामान्य, मेरो त्यस्तो भइसक्यो मेरो।
ए ए आज राजा चाहिन्छ भन्ने, भोलि फेरि अब गणतन्त्र चाहिन्छ भन्ने, तपाईँको बोलीको ठेगान भएन क्या यहाँनिर भने के।
हजुर हजुर हजुर। अब मेरो त यस्तो होइन, बोलीको ठेगाना भन्दा नि यस्तो हो, मैले जो मान्छेले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने मान्छे।
ए
म कसै चोर्न गइरहेको छ त्यो राम्रो मान्छे नि म चोर्न जान्न। हेर्नु राजाले बवाल राम्रो गर्नुपर्छ, उहाँपट्टि हामी लागिन्छ, गरेन भने फेरि म राजापट्टि लाग्दिनँ हेर्नु।
राजाले राम्रो गर्यो त्यसो भए।
त्यही भएर उहाँलाई एउटा चान्स हो यो, हामीले यो उहाँको लागि चान्स दिएको छौँ, उहाँहरू आउनुपर्छ, आएर सबै कुरा परिवर्तन हुनुपर्छ। हामीले पहिला पनि अरू अरू दललाई पनि चान्स दिएको।
सम्भावना के छ, कहिले आउँछन् ठ्याक्कै राजा? तपाईँको भविष्यवाणी बताउनु, किनकि तपाईँको भविष्यवाणी धेरै मिलेका छन् क्या यहाँनिर।
हजुर।
पत्रकारले चाहे पर भोलि आउँछन् भन्दैन न, पत्रकारले चाहे पर भोलि आउँछन् राजा।
अब यसो छ, राजपरिवारको कुनै राजपरिवारको व्यक्ति सबै परिवारहरू चाहिँ 77 जिल्लाबाट उठ्नु पऱ्यो। अब हेर्नु, यो कुरा मैले पहिला नै भनेको थिएँ। अब मैले बर्थडेमा पनि हाम्रो महाराजलाई भेटेर ह्यान्डसेक गरेर म फ्रन्ट लाइनमा चाहिँ तपाईँलाई चाहिँ मैले काम अब अगाडि
ए बर्थडेमा तपाईँ राजालाई भेट्नु जानुभएको हो?
जन्मदिन। हजुर हजुर,
ए के भन्नुभएको थियो त्यति बेला तपाईँलाई?
उहाँलाई मैले के भने म फ्रन्ट लाइनबाट चाहिँ मैले चाहिँ तपाईँको यो नेतृत्व गरिरहेको छु। अहिले चाहिँ युवाहरू एकदम एकदम आक्रोशित छन् होइन, अहिले यो भ्रष्टाचारहरू चाहिँ बवाल बढी भइरहेको छ, तपाईँ आउनु पऱ्यो। तपाईँहरूले चाहिँ अब कुनै पनि कसैको दबाबमा घरभित्र बसेर चाहिँ अब राजा आउनु छैन, बाहिर निक्लिनु पऱ्यो, 77 जिल्लाबाट चाहिँ नेतृत्व गर्नु पऱ्यो भनेको छु मैले।
ए
तपाईँलाई मैले एउटा कुरा सोधेँ, तपाईँले के भन्छ अरे म अब राजालाई सपोर्ट गर्दिनँ भनेर हात झिक्नु पनि भएको थियो त, फेरि आज तपाईँको आन्दोलनमै आउनु भएको छ।
हजुर होइन, यस्तो भयो, अब मैले त्यस्तो कहिले भनेको छैन हेर्नु, त्यो कुनै कुराहरू चाहिँ होइन।
भिडियो तपाईँको कति धेरै पब्लिक भइरहेको थियो।
अब यस्तो छ, अब हाम्रो चाहिँ धेरै दुश्मन हुन्छ हेर्नु, हाम्रो साउनै जोडेर टाउकै जोडेर हालेर भिडियो पनि क्लिक गर्छन् यहाँ। त्यो निस्वार्थ भावना हजुरले मलाई देख्नु भएको छ, यो मान्छे टाउको यही हो, बोली यही हो, अब कसैले जोडेर हाल्लान् मलाई फेरि बर्बाद गर्नलाई। म के भन्न चाहन्छु नि, जसले नेतृत्व गर्छ, जसले राम्रो गर्छ त्यो पक्षमा हो नेपाली ब्रो। हेर्नु
भनेपछि नेपाली प्रोले तपाईँको राजाको पक्षमा लाएर राजालाई ल्याउनुपर्छ भनेर सडकमा आउनुभयो।
होइन, यस्तो छ, सडकमा आएर म आफूले उफ्रेर एकजनाले मात्रै हुने होइन, सम्पूर्ण 70 जनता आउनु पऱ्यो। तर देशले परिवर्तन खोजिरहेछ। यसमा चाहिँ अब जेनजीले पनि गर्यो, तर गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थका मन्त्रीहरू बनाइए, त्यहाँ के के भयो के के लफडा आइरहेछ। त्यो भन्दैन अब एउटा राजा राखौँ बरु हामी जस्तो युवाहरू होइन, म पनि एउटा हाँक्न सक्ने व्यक्ति हो हेर्नु, विश्वमा गएर आफूले त स्ट्याटस बनाएको व्यक्ति हो।
ए मन्त्रीको पर्खाइमा तपाईँ पनि त्यसो भए खेलकुद मन्त्री?
हामी जस्तो पर्खाइमा होइन, अब सुन्नु न, अमेरिका जापान हङकङ दुनियाँदारी गरेर आफूले अलिक 4-5वटा घर बनाउने मान्छे, अब एउटा भए घर पनि बुढीलाई दिएर अहिले भाडा बस्छु म भने यस्तो निस्वार्थ भएको मान्छेहरू आउनु पऱ्यो कि।
ए ए ए यो भन्नुको अर्थ सिधै मन्त्री देऊ भन्नु हो सुशीला कार्कीलाई भने के?
हेर्नु म एउटा होइन, त्यो उहाँलाई त्यस्तो होइन, राजा आउनु पऱ्यो फर्स्ट, राजाले चुज।
मन्त्रीमण्डलमा कुन मन्त्री खाने विचार गर्नुभयो ठ्याक्कै भन्नुहोस् ल।
यो अहिलेको मलाई यो अहिले म जान्दिनँ कि हो, तर राजा आउनु पऱ्यो, राजा आएपछि म डाइरेक्ट हामी भेटिन्छ, हामीले नेतृत्व गरेको, हामीले यस्तो
ए ए
राजा आउनु पर्छ मात्रै भनेर भएन क्या, कहिलेसम्म राजा आउनुहुन्छ?
त्यो अब यस्तो हो, धेरै पत्रकारले पहिला नै सोध्नुभयो मलाई होइन, अब राजा त मेरो अन्डरमा हुनुहुन्न हेर्नु,
राजा आउनु त आउनुहुन्छ भन्नुहुन्छ तपाईँ सबैजना।
हो
अब मेरो मैले भाडा राखेको छैन, उहाँ आफ्नै निवासमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो पुर्खाले नै नेतृत्व गरेर राजा मान्ने आएको मान्छेलाई हामीले भनेर उनीहरूलाई के छैन। तर म आफूले जाने बुझेअनुसार के छ भने जनताले चाहेमा राजा आउनुहुन्छ।
आह्वान गर्नु पऱ्यो नि त, तपाईँले आह्वानै गर्नु कसरी आउनु?
आह्वान त गरे गरे आगो आएछ त, अनि जहिले पनि आगो छ। तिन गोली खाने म यो देख्नु भएको थियो, त्यो फ्रन्ट लाइनमा मै थिएँ।
जस्तै तपाईँले यहीँ फरक पाउनु होला, जेन्जीको आन्दोलनमा सबै जनता उल्टेर आएको थियो भने राजावादीको आन्दोलनमा चाहिँ किन उल्टेर आउन सकिरहेको छैन?
हजुर हजुर। अब यस्तो छ, राजावादीको आन्दोलनमा जेनजीमा चाहिँ तपाईँको यस्तो भयो, लुटपाट बढी भयो हेर्नु, यहाँका सोरुमका गाडीहरूमा नुवाकोट पुगेको थिएँ, अनटेस्ट नम्बर नलेखा, त्यही भएर त्यहाँ त कति स्वार्थ निस्वार्थ भावले आएन, निस्वार्थ भावले आदि आए, आदि चाहिँ लुटपाटमा आए। तर राजामा आउने चाहिँ कस्तो निस्वार्थ भावले आउने भएर तपाईँको मान्छेहरूले डिबेट भइरहेको छ क्या, के गर्ने कसो गर्ने, न पुलिस लड थुन्ने हो कि न के गर्ने हो, त्यही मान्छे कन्फ्युज भइरहेको छ। त्यही भएर तपाईँलाई के भन्छ नि, ए मिडियाबाट हेर्नु भएको छ भने कन्फ्युज नहुनुहोस्, यो देश राजाले आर्जेको हो, कुनै पनि मन्त्रीले आर्जेको होइन। हेर्नुहोस्।
यहाँनिर तपाईँको गणतन्त्रवादीहरूले के भनेको छ भने राजावादीलाई अन्धभक्त भनेको छ क्या।
हजुर हजुर।
अन्धभक्त भनिराख्दाखेरि तपाईँहरू चाहिँ के हेरेर बसिरहनु भएको छ?
अब यसो सर हेर्नु, तपाईँ जस्तो म पनि त्यस्तै हो, अब मलाई चाहिँ बिचा नपार्नुहोस्, म त निस्वार्थ भावनाले आएको व्यक्ति हो, जसले देशलाई चाहिँ नेतृत्व गर्छ त्यसमा लाग्ने हो। भोलि खेलाडी मान्छे फेरि त राजावादी भन्ला, भोलि एमाले भन्ला, काङ्ग्रेस, म निस्वार्थ, जसले चाहिँ तपाईँको नेतृत्व गर्छ त्यसको लागि नेपाली बुढोको चाहिँ एकदम निष्पक्ष ढङ्गले मजाले छ सर।
ए युवाको नेतृत्व गर्न तयार छ नेपाली ब्रो? ए
तर पत्रकार सरहरूले यो बाहिर ऊ बाहिर भनेर फेरि मलाई फेरि ल्याएर यहाँ होइन चेपुवा नपार्नु होला भन्न चाहन्छु।
होइन, अब यहाँ आएपछि राजावादी त भन्नै पऱ्यो है तपाईँलाई। नेपाली ब्रो आज राजावादी हो है,
तपाईँ राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ होइन, अब तपाईँको यहाँ
होइन, त्यो राजावादी होइन, देशले राजा खोजेको खण्डमा राजा चाहिँ चाहिन्छ भन्ने ठिक छ।
स्वीकार्नु न यार सर। राजाको आन्दोलनमा आउने राजावादी होइन भन्ने फेरि।
राजावादी होइन कि देशले नेतृत्व गरेको खण्डमा राजा चाहियो भनेर आएको नि। अब उहाँको खल्तीको मान्छे होइन नि त म यार, तपाईँहरू मलाई डिबेट नगर्नु न। मैले भनेको देशले चाहिँ परिवर्तन खोजेको खण्डमा राजा चाहिन्छ, राजाले नेतृत्व गर्नुपर्छ भनिरहेको छु म। तपाईँहरू राजाको झोले जस्तो कुरा
राजा चाहिन्छ मात्रै भनेर आउनुभयो।
होइन। देशमा परिवर्तनको लागि स्वास्थ्य, काँसबास कपासको व्यवस्था हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, भ्रष्टाचार हुनु पऱ्यो, युवा
स्वास्थ्य र कास बास कपास व्यवस्था मात्रै भएर हुन्छ, देश परिवर्तन हुनु पर्दैन।
त्यति भएपछि देश परिवर्तन भइहाल्छ सर।
त्यसको मतलब राजाको झोले तपाईँ हो।
हजुर हजुर हजुर
परिवर्तन हुनपर्छ के, राजा त अनिवार्य छ नि आउन।
अब प्रधानमन्त्री सुशीला कार्कीलाई के भन्नुहुन्छ तपाईँ ठ्याक्कै भन्नु त ल।
उहाँ ल उहाँ यस्तो छ म्याम, के अरे सर, म चाहिँ सुशीला कार्की उहाँलाई चाहिँ अब अहिले नवनियुक्त प्रधानमन्त्रीज्यू उहाँलाई के भन्न चाहन्छु, निस्वार्थ भावनाले लड्नु पऱ्यो।
हो
तपाईँलाई पनि थेडहरू बढी छ हेर्नु, तपाईँ पनि हावामा आएर गप्पा लगाएर त लिनुभयो पद, लास्टमा अहिले ओक्लनु मर्नु भयो टोक्नु।
हो हो खुट्टा कमाउनु भयो कि?
नेतृत्व उहाँले आएर घ्वाप्पै लाएर मन्त्री पदमा गाडी चढ, चिल्लो गाडी चढेर आर्मी पुलिस लिएर हिँड्नुभयो, तर अहिले उहाँ ओक्नु र बोक्नु टोक्नु कहीँ केही पनि गर्नु सक्नु। त्यही भएर यो मेरो आवाज तपाईँले सुनिरहनु भएको छ भने हामी जस्तो खेलाडीहरूलाई सम्मान गर्नुहोस्, ल्याएर पहिला सिक्नुहोस् पाठ हामीसँग के गर्ने भनेर। तपाईँहरूको जति फ्यान छ नि त्यसको डबल फ्यान छ हाम्रो,
अलिकति
ए
हेर्नुहोस् न, हामीसँग आएर सिक्नुहोस् पाठ भन्न चाहन्छु।
मैले अर्को एउटा कुरा जोडिहालेँ।
हजुर हजुर हजुर
जस्तै नेपाली प्रोले आजभन्दा केही समय अगाडि मलाई नेताहरूले कसैले एउटा म खेलाडीको सम्मान गरेन, राजाले खेलाडीको सम्मान गर्नुहुन्छ, म राजाकै पक्षमा छु भनेर लागिरहनु भएको थियो कि।
हजुर त्यो चाहिँ यस्तो छ हेर्नु, अहिले चाहिँ कस्तो भने म विभिन्न देशमा जाँदाखेरि अस्ति जापानकै कुरा गर्दाखेरि त्यहाँ पनि राजै हुनुहुन्छ, त्यहाँको राजाहरूको चाहिँ धेरै राम्रो सिस्टम रहेछ। यो मन्त्री सन्त्री यो उसहरूको चाहिँ आफ्नो स्वार्थको मान्छेहरू, भान्जा काकालाई चाहिँ विदेश पठाउने अथवा मित भाइलाई पठाउने, तर राजाको त्यस्तो छैन। राजाको निस्वार्थ भावले जसमा देशमा जसले चाहिँ देशको झन्डा र राष्ट्रको लागि चाहिँ जसले चाहिँ नेतृत्व गर्यो, जसले विश्वमा चिनायो उसलाई चाहिँ तकमा दिने, मेडल दिने रहेछ राजाको पालामा।
बब्लु गुप्ताले भेट्नुभयो कि नै तपाईँलाई?
कसले?
बब्लु गुप्ताले खेलकुद मन्त्री।
ए मैले म गएको छैन भेट्न, चिन्छु, तर यस्तो हुन्छ, यस्तो छ अब त्यो यो अहिले तपाईँको आफ्नो पक्षको मन्त्रीहरू हो उहाँ, त्यो भएर अब हामी जाने भन्दा नि उहाँले त्यो को त्यत्रो अब सुन्न, हामी भनेको एउटा देशको लागि लडेको खेलाडी, उहाँले फोन गरेर सम्मान गर्ने कि हामी चाहिँ गुच्छा बोकेर, म चाहिँ गुच्छा बोकेर जान्न।
ए चिन्नुहुन्न बब्लु गुप्तालाई? ए कुरो मिल्दैन। ए हस् हस्
हेर्नु, कुनै पनि खेलकुद मन्त्रीलाई म चाहिँ गुच्छा बोकेर नो, उहाँहरूले हामीलाई चिनेर आउनुहुन्छ नि।
ए
हामी हेर्नु अमेरिकासँग खेले मैले हो नि त,
हो
तर यसो
मन्त्रीले त गएर खेले होइन अमेरिकासँग।
विचार गर्दाखेरि नेपाली प्रोले चाहिँ राजालाई यति धेरै सपोर्ट गरेको देखिएको छ नि, पछिल्लो समय चाहिँ साँच्चीकै राजा ल्याउने नै हो कि क्या हो जस्तो पनि देखिएको छ कि।
हजुर हजुर, अब राजा आउनुहुन्छ होइन, ढिलो चाँडो आउनुहुन्छ, तर कस्तो हुन्छ भने राज परिवारहरूले यहाँबाट हेर्नु भएको छ भने हेर्नुहोस्, जति हामी पपुलर भएर हामीले त्यसले नेतृत्व गरेका छौँ, तपाईँहरूले पनि त्यति हुनु पऱ्यो।
हस्
अब तपाईँहरूले भित्र बस्ने मजाले मन्सुलीको चामल भात खाने, आर्मीले सेक्युरिटी गर्ने, नेपाली रोड टाउको फरक हुँदैन। हेर्नु हेरिरहनु भएको छ भने प्लिज आउनुहोस्, निस्वार्थ भावनाले चप्पल लाउनुहोस् 25 रुपियाँको, बरु एउटा टुकटुकी मोबाइल पनि 1500को, आउनुहोस्, जनतासँग भिज्नुहोस्, जनताले के चाहिरहेछ, त्यसपछि हामी 24 घन्टाभित्रमा राजा ल्याइदिन्छौँ हामी है त।
हस्, thank you so much, thank you so much, thank you.
Thank you. ल।
पहिला काम चाहिँ हाम्रो काम, जनताको काम भनेको राजा ल्याउनु हो र राजा हाम्रो जिम्मामा छन्, हामीले ल्याउने हो र देश बचाउने जिम्मा राजालाई दिएका छन्।
तपाईँहरूले पटक पटक आन्दोलन गरिरहनु भएको छ कि, आन्दोलन गर्नुहुन्छ तर आन्दोलनको उपलब्धि भनेको केही पनि छैन।
यो यस्तो हो, हेर्नुहोस्, हामीले चाहेका थियौँ भनेर जतिखेर पनि ल्याउन सक्छौँ हामीले, तर हामीले पनि के सोचेको छौँ भने त्यसरी रगतको खोलो नबगाइकन, एक थोपा पनि सडकमा चाहिँ रगतको थोपा नबगाइकन सबैलाई मिलाएर काङ्ग्रेस, एमाले, माओवादी, नेपाल तथा विदेशमा बसेका सबै नेपालीहरूलाई सबैलाई एकजुट गराएर सबैको सान बानका साथ आनन्दले राजालाई जसरी राजा निस्केका थिए त्यसै गरी राजालाई हाँसी हाँसी ल्याउनको लागि हामीले यसो गरेका हौँ।
जेएनजीले भाग्न बाध्य बनाइसकेपछि त अहिले कस्तो कस्तो दम्ब दिइरहन् भने शान्ति यस्तो आन्दोलन गरेर राजालाई राख्न सम्भव छ?
होइन नि, यस्तो हुन्छ। हेर्नुहोस्, हामीले अशान्ति गरेर ल्याउने होइन नि त, हामीले त राजालाई शान्तिको रूपमा ल्याउने हो नि त। विश्वले हेरेको छ, तपाईँहरूले पनि देख्नु भएको छ, विश्वले शान्तिको प्रतीकको रूपमा नेपाली राजालाई स्वीकारेका छन्। पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि विश्व हरेक देशले चाहिँ नेपालको राजा ज्ञानेन्द्रलाई चाहिँ हेरिरहेका छन् कि उनीहरूले विश्वको शान्तिको प्रतीक हुन् यिनी र यिनले चाहिँ राजाको र यिनले चाहिँ विश्वलाई चाहिँ प्रतिनिधित्व गर्दछन् भनेर उनीहरूले चाहिँ हेरिरहेका छन् नि त।
अनि यसरी नै जनताले राजा चाहिएन भनेर योभन्दा अगाडि 15-16 वर्ष अगाडि नै फालेको होइन र भने।
फेरि तपाईँ त्यहीँ कुरा जानुभयो, हेर्नुहोस्, त्यो राजा फाल्नुपर्छ भनेर आन्दोलन गरेको आन्दोलन होइन, तपाईँ त्यो कसरी स्वीकार्नुहुन्छ? त्यसलाई तपाईँको त्यो जनआन्दोलनको होइन नि, त्यो त तपाईँको दलीय आन्दोलन हो नि त।
अनि राजाले कसरी गद्दी छोड्यो त?
दलहरूले 12 बुँदे सम्झौता इन्डियामा गएर गरेर अनि 12 बुँदे सम्झौतामा उहाँ गरेर लिखित रूपमा कति पैसा खाने, कतिवटा विदेशमा लगेर पैसा थुपार्ने, त्यो अनुमान गरेर जुन उनीहरूले लिएर आएको फालेको राजा हो नि त, त्यो जनताले फालेको राजा होइन नि त। त्यो त 12 बुँदे सम्झौतामा दलीय आन्दोलन दलहरू मिलेर, 7 दलहरू मिलेर ल्याएर 7 दलहरूले सडकमा कसरी आन्दोलन गर्ने भनेर त्यो एउटा परिकल्पना गरेर फालेको राजा हो त्यो।
अब सम्भव छ त? होइन, अब गद्दी छोडिसकेपछि अब सम्भव छ त? कसरी सम्भव छ?
कति फालेका पनि छैनन्, कति छोडेका पनि छैनन्, त्यो केही भएको छैन।
छोड्यो।
राजालाई एउटा चाहिँ ल यहाँ चाहिँ म बस्छु, तिमीहरूले के गर्छौ म हेर्छु भनेर हेरे मात्र हुनु
यहीँ लेख्नु भएको छ गद्दीमा बसाउने तेस्रोचोटि भनेर, यहाँ भन्नुहुन्छ गद्दी
होइन भने गद्दी त सुन्नु न, गद्दीमा बस्नु तेस्रो चौथो पाँचौँ त्यो कुरा नगरौँ न। तपाईँ राजा जहाँ छन् त्यही छन्। राजा आएर अहिले तपाईँको त्यो घर छोडेका हुन्। हामीले यति बुझ्नुपर्छ। हेर्नुहोस्, घरमा पनि हाम्रा बा आमा कहिलेकाहीँ हुन्छन्, बा आमा पनि चाहिँ के अरे कहिलेकाहीँ बाहिर जान्छन्, फेरि आउँछन्, त्यो उनको घर हो, जति पनि आउनु सक्छ कि उनले चाह्यो भने त। हामी त तयारी छौँ त यी। हामी त हेर्नुहोस् 75 सालदेखि लडाइँ लडिरहेका छौँ, लडिरहेका छौँ।
भनेपछि घर भनेपछि नारायण
हामीले त उनीहरू आउँछ नि, उनको घरै त्यही हो
अझै ल्याउने
भने हामीलाई चाहियो भने हेर्नुहोस्, यो आँधी बोरी तुफानका साथ हेर्नुहोस्, सुन्नु न, हामीले चाह्यौँ भने त नेपाली जनतालाई चाह्यो भने आँधी बेरी तुफानका साथ हामीले राजालाई गएर ल्याएर जतिखेर पनि राख्न सक्छौँ।
होइन, यो चाहेरै सडकमा आउनु भएको होइन।
तर हामीले त्यसो होइन, काङ्ग्रेस एमाले माओवादी जसले चुप्पा मारेर घाँटी सेरेर 17,000 मान्छे मारेर ल्याउने होइन, हामी होइनौँ नि त। 17,000 18,000 मान्छे मार्ने 60,000 मान्छेको घरबार विहीन भएको छ। आज ती मान्छे कोही इन्डियामा छन्, कोही खाडी मुलुकमा रगत र पसिना बगेको छ। हामी रगत र के अरे रगत र पसिनासँग साथी हामी राजा होइनौँ नि त। हामीले सबैको मन जितेर, देश विदेशको मन जितेर हामीले राजालाई आनन्दका साथ हाँसी हाँसी म आइ आइबाट ल्याउने हो। हामीले हेर्नुहोस्, प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यसैले हामी कसरी हुन्छ त्यो ल्याउँछौँ, हामीले त्यसरी हामी जान लागिरहेको छौँ।
कहिलेसम्म आउनु त्यो त मैले तपाईँलाई भने नि, वर्षौँ भइसक्यो क्या यो आन्दोलन भनेको, जनताले दुःख पाए होइन, तर तपाईँको अब गर्ने भयो भने छिटै गर्नु पर्यो।
हजुर होइन, वर्ष होइन, 2 वर्ष पनि हुन्छ, 3 वर्ष पनि हुन्छ।
यो तपाईँको रमिना मात्रै भयो क्या।
दुःख पाएको यसरी हो। म भन्छु हजुरको मैले प्रश्न भएँ, दुःख पाउने भनेको यहाँ के हो भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जसले भोट हालेका छन् नि, हिजो हेर्नुहोस् न, एमाले के गर्यो, सूर्यमा भोट हाल्नुहोस् भन्यो, त्यसपछि फेरि उसले के भन्यो, ल माओवादीको झन्डामा भोट हाल्नुहोस् भन्यो, त्यसपछि के भन्यो तपाईँको चाहिँ भने कलममा भोट हाल्यो भन्यो, फेरि कलममा भोट हाल्यो जनताले, फेरि त्यहाँबाट अब तारामा भोट हाल्यो भन्छन्। अब यिनीहरूले जहाँ जहाँ भोट हाल्यो भन्छ, नेपाली जनता त्यहाँ त्यहाँ भोट हालिदिनु पर्ने, त्यो त तिनीहरूको त्यो भोटको पछि लाग्नु भएन नि त, मासु र भातको पछाडि लाग्नु भएन नि त, देशको पछाडि लाग्नु पर्यो नि।
अब त नलाग्ला नि त, अब त नलाग्ला नि त।
यो देश अब पनि यदि लाए, अझ पनि कानमा के अरे कानमा लागेको पुजो र आँखामा लागेको के अरे आँखामा लागेको पट्टी खोलेन नेपाली जनताको भने तिनीहरूले धेरै दुःख पाउँछ। र जुन दिन तिनीहरूले त्यो छड्याङ्ग त्यो खोल्छन् नि, तिनीहरूले धेरै दुःख पाउँछ। त्यतिखेर हेर्नुहोस्,
दुःख चाहिँ कसले पाउने, दुःख चाहिँ कसले पाउने?
जसले यो देश बुझ्दैन, जसले विदेशीको इसारामा चल्छ, जो एनजिओ र आइएनजिओको भरमा चल्छ, तिनीहरूले दुःख पाउँछ। र तिनीहरूलाई हामीले भन्छौँ, यदि तिमीहरूको कान खुलेन भने यहीँबाट म तपाईँहरूको यो के अरे च्यानल मार्फत म भन्न चाहन्छु, यदि नेपाली जनता यदि होस् भने नेपालको झन्डा मुनि बस्न आइज। यदि नेपालको झन्डा मुनि बस्न चाहँदैन, पार्टीको झन्डा मुनि बस्छस् भने तिमीहरूको जतिखेर पनि हामी तिमीहरूको खैराज उठाउन तयार छौँ। नेपाली जनता नेपाल बचाउनुको लागि आएको हुन्, तिमीहरूको पार्टी बचाउनको लागि, तिमीहरूको नेता बचाउनुको लागि आएको हुन्। म एउटा कुरो भन्न चाहन्छु, हेर्नुहोस्, हिजो काङ्ग्रेस, एमाले, माओवादीका पार्टी कार्यालयहरूमा दम झन्का साथ आनन्दले उनीहरू बस्छ, तिनीहरूले आफ्नो कार्यकर्ताले आफूलाई जोगाउन सकेनन्, आफ्नो नेता उनीहरूलाई जोगाउन सके त जोगाउन सकेनन् नि।
भनेपछि यसो कुरा बुझ्दाखेरि पछिल्लो समयको सरकारलाई पनि तपाईँले मान्नुहुन्न।
किन मान्ने, किन मान्ने? तपाईँको 78 वर्षको मान्छे हटाएर फेरि अरू 79 वर्षको मान्छे ल्याउनु मिल्छ? ती जेनजी हुन्। 76 मान्छे, 76 जना भाइ बहिनीको रगत बगेको छ यहाँ, त्यो रगतसँग साटेर अहिले हुलीवान बसेर खाएर बसेका छन्, पौडी खेलेर बसेका छन्। तिनीहरूले बनाएको त्यो स्विमिङमा पौडी खेलेर बसिरहेका छन्, त्यो रगतको भुमरीमा बसेका छन्। यी अन्याय र यी पापीहरूलाई हामीलाई चाहियो भनेर हेर्नुहोस्, जेल यस्तो खालको जेल बनाउनु पर्छ नेपालमा, कोही पनि उम्किन नसक्ने त्यस्तो जेल बनोस् जसको रगत र पसिनामा यिनीहरू डुबेर बसेका छन्।
जेल चाहिँ कसले बनाउने, कसले बनाउने?
हामी बनाउँछौँ, नेपाली जनताले बनाउँछ। हेर्नुहोस्, म भन्छु नेपालमा साँच्चीकै आन्दोलन भएकै छैन। यहाँ दलहरूबाट आन्दोलन भयो, हेर्नुहोस्, यहाँ बाहिरी चलखेलबाट आन्दोलन भयो। यहाँ नेपाली जनताले बनाएको अब बन्ने संविधान नेपाली जनताले कोर्छन्। हेर्नुहोस्, नेपाली जनताले बनाउने हो, नेपाली नेताले बनाउने होइन। ती नेता भन्ने त पछाडि हुन्, पहिला देश बनाउँछ, देशको लागि संविधान बनाउँछौँ र त्यो संविधानमा रहेर हामी जेल बनाउँछौँ, जुन जेलमा काङ्ग्रेस, एमाले, माओवादी सारा यदि त्यहाँ बस्नु भए तिनीहरूलाई लिएर त्यहाँ हाल्छौँ र प्रचण्ड, सेरे र मरेको गिरिजा प्रसाद कोइरालालाई पनि सुख पाउने छैन। मरेर गयो भने पनि त्यहाँ ट्यागलाई झुन्ड्याएर हामीले त्यो हेर्नुहोस् पैसा तिरेर अहिले मानव के अरे के भन्छ यो जनावर रूपी चिडियाखाना बनेको छ अहिले। अब हामी मानव रूपी चिडियाखाना बनाउँछौँ र त्यो मानव रूपी चिडियाखानामा पैसा तिरेर हेर्छौँ, हेरी हामी त्यो वातावरण बनाउँछौँ। अहिले सिनेमा हलमा हामी टिकट काटेर हेर्नुपर्छ नि, अहिले हामी जुन टिकट काटेर हेर्नुपर्छ नि, त्यस्तो अवस्था हामी सिर्जना गर्छौँ। यदि यिनीहरूको आँखा खुलेन भनेर यस्तो हो, यिनीहरूको सकेसम्म यिनीहरूको आफै त्यो दिमागमा त्यो फर्केर आओस्।
कहिलेसम्म जनताले सुख पाउने?
यदि फर्केर आएन, यदि यिनीहरू सचिन चाहेनन् र सचिने हामी मौका पनि दिन्छौँ र यदि सचेनन् र गल्ती गरेपछि प्रायश्चित भोगिन चाहेनन् भने ल राखिन्छ, अरू केही हुँदैन, ल राख्छौँ। त्यस अनुसार हामी काम यिनीहरूलाई मजाले खुवाउँछौँ भने हामी हेर्नुहोस् यतिसम्मको सजाय दिन्छौँ नि। हस्, तपाईँ पनि धन्यवाद।